स्वागत छ। हजुरलाई आफ्नो छोटो परिचय हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
धन्यवाद हिलिहाङ.कमलाई।
.com।
मेरो नाम लिलाबहादुर कटुवाल हो। मेरो जन्म नागरिकता अनुसार 2012 4/9 हो। म कन्काई नगरपालिका वडा नम्बर 8 साबी घैलाडुबा वडा नम्बर 9मा 2025 सालदेखि चाहिँ स्थायी रूपमा बस्दै आएको र म पहिले हाम्रो पहाड इलाम जिल्ला साकेचुम गाविस र झापा घैलाडुबा गाविसमा हामी मधेस पहाड गर्दै हुर्किँदै पढ्दै आएका हौँ।
हजुरलाई 5 सवाल अन्तर्गत पहिलो सवाल यो सोध्न चाहन्छु। हजुर निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। निर्वाचित वडाध्यक्ष भएर आउँदाको अनुभव र जनताले गरेको अपेक्षाको बारेमा के कति पुरा गरे जस्तो लाग्छ बताइदिनुहोस् न।
धन्यवाद। हामी अब निर्वाचित भएको अहिले मोटामोटी 10 महिना पुरा भएर 11 महिनामा हामी जाँदैछौँ र एक आर्थिक वर्षको बजेटहरू हामीले विनियोजित गरेर कार्यान्वयन गरिरहेका छौँ र यो बजेटहरू कार्यान्वयन गर्दा अहिले यसो विचार गर्दै लाँदाखेरि हाम्रो कन्काई नगरपालिका साबी घैलाडुबा 8 र 9 भएर वडा नम्बर 8 बनेको छ। यो अलिकति भौगोलिक हिसाबले पनि अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ, दुर्गम दुर्गम जस्तो देखिन्छ। यसको विशेष गरिकन यो वार्डको वारिपारि दुवैतिर बिरिङ नदीले धेरै मतलब दुःख दिइरहेको हुन्छ। यो सबभन्दा पहिले हाम्रो चुनौतीको रूपमा देखिएको मैले नदी नियन्त्रणलाई देखेको छु। त्यस पछाडि मैले हेरेँ, म दोस्रो कार्यकालमा वडा अध्यक्ष निर्वाचित भएको हुँ र जुन किसिमले हामीले एउटा विकासवादी सिद्धान्तलाई अगाडि बढाएर जानु पर्थ्यो त्यो चाहिँ अलि भएन छ कि जस्तो लागिरहेछ मलाई। र म अहिले त्यो पनि अब अहिले पनि मैले हेरेँ, तिनवटा बाटाहरू हामीले चाहिँ जो पिचको लागि अगाडि सारेको छ। अब त्यो चाहिँ जो त्यसले अब पुरा गर्नका लागि अहिले मैले यसो अहिले अब चाहिँ अनुभव प्राप्त गर्दाखेरि 2-2.5 वर्ष 3 वर्षको बजेट पो जान्छ कि तिनवटा बाटामा सबै समान तरिकाले गर्दा जस्तो देखिएको छ। त्यस्तै गरी अब अन्य विद्युतीय कुराहरू भयो, जनताको माग धेरै छ। अब फेरि जनता के चाहन्छन्, राम्रो होस् राम्रो गरोस् भन्ने चाहन्छन्। म त्यो कुरामा पुरा सजगता छु। म अत्यन्त सजग तरिकाले जनताको आवश्यकतालाई पुरा गर्नको लागि, जनताको मागका कुराहरूलाई पुरा गर्नको लागि म अगाडि बढिरहेकै छु। अहिले मैले 10 महिना हुन त म पहिले पनि यो म वास्तवमा लक्ष्मीपुर खानेपानीको अध्यक्षको हैसियतले जनतासँग म भिजेकै थिएँ र भिजेकै कारणले पनि बा यस्तो मतलब भएको हो कि भन्ने पनि मलाई लागिरहेछ। म एकदम अर्जुन दृष्टिका साथ जनतालाई के सेवा सुविधा दिन सकिन्छ, उहाँहरूको के माग छ, हुनेसम्म गर्नेसम्म काम म गर्न तयार छु। अब अहिले हाम्रो एउटा समस्या आएको छ। कन्काई नगरपालिका वडा नम्बर 8मा अस्ति 2079 साल चैत्र 17 गते बेलुकी आएको यो असिनाले धेरै ठुलो क्षति गरेको छ र जनताहरूमा चाहिँ जो धेरै आदेश आएको छ। त्यो धेरै निम्न आय भएका परिवारलाई आफ्नो फेरि पनि घर बनाएर बस्न धेरै समस्या आएको छ। त्यसका लागि हामी सम्बोधन गर्न अत्यन्त एग्रेसिभ भएर लागेका छौँ र हामी केही कार्य विकासका बजेटहरू कटौती गरेर भए पनि उहाँहरूलाई रात दिन अगाडि बढेका छौँ। हेरौँ के हुन्छ। अब यो नगरसँगै समन्वय गरेर काम गर्ने कुरा हो, एक्लै गर्ने कुरा पनि होइन। सबैजना मिलेर समाजलाई चाहिँ जो अगाडि बढाउन र सुशासनको लाई अगाडि दिलाउन, सुशासन भएको नागरिकलाई सुशासन छ भन्ने प्रत्याभूति दिलाउन लागिरहेको छु।
हजुरलाई सवाल नम्बर 2, हजुरले समग्र धन्यवाद वडाको बारेमा बताइदिनु भयो। हजुर चाहिँ एकदमै समाजसेवी पनि शिक्षाप्रेमी पनि हुनुहुन्छ। शिक्षा क्षेत्रमा निकै लगानी गर्नुभएको छ। हजुरलाई यो समाजसेवा र शिक्षा क्षेत्र घैलाडुब्बा आदर्श सामुदायिक क्याम्पसको संस्थापक पनि हुनुहुन्छ। हजुरलाई यो शिक्षा क्षेत्र शिक्षामा लगानी गर्न र समाजसेवामा लगानी गर्न प्रेरणा र सोच कसरी आयो हाम्रो दर्शक र पाठकलाई बताइदिनुहोस् न।
हुन्छ, धन्यवाद। यो हाम्रो शिक्षा र स्वास्थ्यको बारेमा हाम्रो पुस्तौले भन्नुपर्छ।
हजुर हजुर
मेरा हजुरबा बादबाट कटुवालले नेपाल टार साकेजुम, अहिले इलाम नगरपालिका वार्ड नम्बर 1 साकेजुममा नैदेखि नै उहाँले चाहिँ यो शिक्षाको लागि, स्वास्थ्यको लागि हामीलाई एक किसिमको ट्रेन दिनुभएको थियो, बङ्सानको ट्रेन जस्तै।
हजुर
त्यस्तै गरी यो हिमाली माविमा लाई पनि मेरै हजुरबाले जग्गा प्रदान गर्नुभएको हो।
हजुर हजुर
र त्यो यो विद्यालयदेखि लिएर पछि हुँदै हुँदै जाँदाखेरि मलाई एउटा गिल्टी फिल भएछ, यदि यो लोकल स्तरमा कलेज भएको भए म चाहिँ यहीँ बिएसम्म पढ्थेँ होला भन्ने खालको मलाई चाहिँ जो एउटा सम्झना भयो।
हजुर हजुर हजुर
र त्यो कारणले गर्दा फेरि अब मैले जति 11 12 त्यति बेलाको आइए भन्छ होइन, आइएसम्म मात्रै पढेको छु र बिए पढेर पास गर्न सकेको छुइनँ।
हजुर
र त्यो कारणले गर्दाखेरि अब हाम्रो यो लोकल स्तरमा घैलाडुबा क्षेत्र, राजगढ क्षेत्र, डागीबारी क्षेत्र, तत्कालीन अवस्थाको चकचकी क्षेत्र त्यति बेलाको चाहिँ अवस्थामा यहाँ चाहिँ कलेजको स्थापना भएको भेटिएन। र हामी सबै यो स्थानका व्यक्तिहरू मिलेर हामीले चाहिँ होइन यो घैलाडुबाको उन्नति प्रगतिका लागि र यहाँ गरिब जनताका छोराछोरीले चाहिँ घरैमा बसेर घरमै काम गरेर घरकै खाना खाएर कम्तीमा ब्याचलरसम्म पढुन् भन्ने हामीलाई त्यस्तो विचार आएको कारणले गर्दाखेरि आदर्श सामुदायिक क्याम्पस खोल्न हामी सफल भयौँ। त्यस्तै गरी म पहिले समय बिच समय एकपल्ट म सरकारकी जागिरे, नेपाल सरकारको जागिरे पनि थिएँ।
हजुर
जागिरबाट रिटायर भएर आउने बित्तिकै यो स्थानमा पानी पनि रातो, लुगा कपडा धुँदा पनि रातो, अनि सबै कुरा चाहिँ जो रातै रातो हुने। अनि मैले त्यति बेला केही समाजका अगुवा व्यक्तिहरू बोलाएर लु एउटा खानेपानीको स्थापना गरौँ हौ भनेर मैले तुरन्त साथीहरू भेला गरेर रिटायर भएको एक दुई चार महिनामा नै एउटा कागजमा मात्रै एउटा चाहिँ समिति बनाएर जग्गा खोजेर त्यहाँनिर चाहिँ योजना पारेर जम्मा सुरुमा 5 लाख रुपियाँ परेको थियो खानेपानी, लक्ष्मी खानेपानी योजनालाई गरेर अहिले चाहिँ हिजो 2079 साल चैत्र 25 गते शनिबारका दिन धारा समेत उद्घाटन गर्ने काम गरेका छौँ।
हजुर
त्यसबाट पनि मैले केही न केही राम्रो काम गरेँ कि जस्तो मलाई लागेको छ। उहाँहरूले मेरो मूल्याङ्कन गरिदिनु, जनताले मेरो मूल्याङ्कन गरिदिनु भएको जस्तो लागेको छ। र यो खानेपानी 2 वर्षभित्रमा सबै यो हाम्रो खानेपानीको क्षेत्र चाहिँ कन्काई नगर अहिले 8 र 9, साबिक अरुणधारा 6 अनि हाम्रो साबिक 4 पानी 2 भनेर चाहिँ अहिले वृत्तबाट 2 भएको छ। केही यसै पश्चिमी भागलाई चाहिँ नि भएका जनतालाई खानेपानी पुर्याउने कुरा चाहिँ हामी लागिरहेका छौँ। म अहिले त्यो भूमिकामा छु र त्यसले गर्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी अनि अहिले मेरो अर्को एउटा कुरा आइरहेछ।
हजुर
अब जनताले, हामी जनताले जो अहिले हिजो कृषि प्रधान देश भनेर हामी अगाडि बढिरहेका थियौँ, कृषि प्रधान देशले मात्रै हामीले पुरा नहुने जस्तो मैले महसुस गरेँ। र हाम्रा जनताहरूलाई यो सिपको विषयमा उहाँहरूलाई सिप सिकाएर स्थानीय स्तरमा भेटिने कच्चा पदार्थबाट बनाएका चिजहरूलाई उहाँहरूलाई आय आर्जनतिर अगाडि बढाउनुपर्छ जस्तो चाहिँ मलाई लागेको छ। र मैले यसको यो विषयमा पनि धेरै अगाडि बढाएर अगाडि बढिरहेको छु। र मैले एउटा कुरा प्रतिबद्धता जाहेर गरेको छु कि म कुनै पनि जनताको नाममा आएको एक पैसा पनि हिनामिना गर्दिनँ र गर्न दिन्न भनेर म धेरै अघिदेखि, यो चाहिँ म धेरै अघिदेखि लागेको यो विषयमा।
हजुर हजुर
म सरकारी जागिरै हुँदा पनि मैले एक पैसा जनताको मैले चिया खाएको छुइनँ र जनतालाई चिया खुवाएर पठाएको छु मैले। त्यसो गर्दाखेरि यो विषय चाहिँ मेरो एकदम कडा रूपमा छ।
ल हजुर
अहिले पनि भनिरहेको छु साथीहरूलाई बारम्बार, हाम्रो शत्रुको रूपमा रहेको यो भ्रष्टाचार हो।
हजुर
यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ, निर्मूल पार्नुपर्छ। यो निर्मूल पार्नका लागि हामीले कम्तीमा अब विलासिताकोतिर मलाई पनि कटाउँदै जानु पर्यो। हामीलाई विलासितातिर हामी लाग्यौँ भने हामीलाई पैसाको अभाव हुने रहेछ। पैसाको अभाव भएपछि हामीले चाहिँ हुने नहुने काम पनि गर्ने रहेछौँ। त्यसले गर्दा विलासिताको लागि पनि म थोरै साथीहरू त रिसाउनुहुन्छ जस्तो लागिरहेको छ मलाई यो विषय, यो विलासिताको कुरा उठाउँदाखेरि। यो चाहिँ सरकारबाटै हुनु पर्यो। मैले यसको लागि चाहिँ मैले सरकारसँग पनि धेरै पटक अनुरोध गर्दै गएको छु, विलासितालाई कसरी कटाउने, यो विलासितालाई सरकारको बस्ने साथीहरूले पनि छोड्दै लानु पर्यो।
हजुर
विलासिताको कुराहरू धेरै कुरा पर्दा छन् यसमा। यी कुराहरू पनि मैले एउटा साथीहरूलाई भन्दै सुनाउँदै आएको।
सुझावको रूपमा हजुरलाई सवाल नम्बर 3, खानेपानीबाट दशौँ हजार जनतालाई सेवा प्रदान गर्नुभएको छ। सामुदायिक क्याम्पस स्थापना गरेर गरिब जनताहरूको कलेज पढ्ने, ब्याचलर पढ्ने सपनालाई पनि पुरा गर्नुभएको छ। यो तपाईँ हजुरलाई सवाल नम्बर 3 चाहिँ यो जनप्रतिनिधि हुनुभएको छ कुनै एउटा नेपाली काङ्ग्रेसबाट, हजुरको राजनीतिक जीवनमा राजनीतिमा आउने प्रेरणा चाहिँ कसरी भयो? हाम्रो सवाल नम्बर 3 मा यो बताइदिनुहोस् न थोरै।
ए धन्यवाद छ। यो पनि वंशानुगत जस्तै छ।
हजुर
मेरा हजुरबा धेरै पटक इलाम साकेचुम गाविसको प्रधान पञ्च बन्नुभयो। यहाँ घैलाडुबामा मेरा आदरणीय काका पनि राजनीतिमै लागेर प्रधान पञ्चसम्म बन्नुभयो। हाम्रो परिवार एक किसिमको राजनीतिक परिवार हो। बिचमा मेरो आदरणीय जन्तरे काका पनि वडा अध्यक्ष बन्नु भएको थियो र त्यसमा त्यही हाम्रो चाहिँ पहिलेदेखि गर्दै आएको र वास्तवमा जनसेवा भनेको राजनीतिबाट मात्रै हुन्छ।
हजुर,
हामी जनसेवा गर्ने इच्छा हुने मान्छेले वास्तवमा बिना राजनीति जनसेवा हुन सक्दैन भन्ने हामीलाई पहिलेदेखि ख्याल छ। त्यो ख्यालको कारणले गर्दाखेरि म नेपाल सरकारको कर्मचारी हुँदा पनि म राजनीतिपट्टि चासो चाहिँ राखि नै रहन्थेँ भन्ने कुरा मैले कुरा गरेँ। हाम्रो यो वंशानुगत जस्तै देखिएको छ अहिले। यो चाहिँ अब यो पछाडि के हुन्छ हेर्न बाँकी छ, तर हामी त्यसरी हाम्रा हजुरबा, बुवा, काकाहरूबाट चाहिँ को प्रेरणाबाट म चाहिँ राजनीतिमा लागेको भन्ने जस्तो लागेको म।
हजुरलाई सवाल नम्बर 4, जनप्रतिनिधि भएर कन्काई नगरपालिका वडा नम्बर 8 को वडाध्यक्ष भएर आएपछि हजुरले छोटो समय भनौँ न, अहिले 10 महिना मात्रै कार्यकाल चल्दैछ, यो 10 महिनाको कार्यकालमा जनताको अपेक्षा, जनताले तपाईँले चुनावका जनताले दिनुभएको प्रतिबद्धता कतिको पुरा गर्नुभयो जस्तो लाग्छ?
अहिले मैले एउटा कुरा चाहिँ मलाई अझै त्यसलाई एड्रेस गर्न बाँकी जस्तो लागेको छ मलाई। नभए प्रायः सबै मैले बोलेकोहरू मैले झुटो कारण नहुने कुरा बोलेको छुइनँ जनता अगाडि।
हजुर,
मेरो एउटै यति नै हो, मैले जनता अगाडि बोलेको म तपाईँहरूका नाममा आएको सम्पत्ति बजेट कुनै कुनै तरिकाले कसैलाई हिनामिना गर्न दिन्न, गर्दिनँ। मेरो एउटा त्यही थियो। र तपाईँलाई समानुपातिक वितरण प्रणालीको सिद्धान्त अनुसार गर्छु भने त्यही काम गरिरहेकै छु। कसैलाई पक्षपात गर्दिनँ, विभेद गर्दिनँ, तेरो मेरो भन्दिनँ भन्न आएको थिएँ, त्यो म अहिले गरिरहेको छु। म कसैलाई पक्षपात यो पार्टीको त्यो पार्टीको भन्न म चाहिँ वडा कार्यालय पस्दाखेरि राजनीतिक कोट खोलेर पस्छु, म जनताको मान्छे भएर पस्छु म, र त्यसरी चाहिँ म अगाडि बढिरहेको छु। मलाई लाग्छ साथीहरूले त्यसमा साह्रै गुनासो गर्नुभएको छ, मैले अहिलेसम्म लागेको छैन।
अन्तिम सवाल नम्बर 5, त हजुरको वडा कन्काई नगरपालिका वडा नम्बर 8 को जनताहरूको सुविधाको लागि, विकास जननिर्माणको लागि आगामी कार्ययोजनाहरू के के होलान्, छोटो बताइदिनुहोस् न।
यो धन्यवाद, लास्टमा धन्यवाद छ फेरि पनि। यो यसको लागि त हामी एक किसिमको मास्टर प्लान जस्तै मैले अझै यसमा चाहिँ यो विकास ब्याङ्क जस्तो मतलब बनाएर म अगाडि बढिरहेको छु। र हामी अहिले 79-80मा चल्दैछौँ। 80-81को बजेट प्रवाह गर्ने बेला हुन लागेको छ। हामी योजना छनौटमा गरिरहेका छौँ र जनताले चाहेको रोजेको योजनाहरू अति आवश्यक कुराहरूलाई चाहिँ हामी पक्का पनि पछि पर्न दिने छैनौँ। यो वडा मात्रै होइन, हामी प्रदेश सरकार, नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारसम्म हाम्रा योजनाहरू चाहिँ अगाडि बढाएर यो छिटोभन्दा छिटो यो नगर वास्तवमा नगरलाई चाहिँ नगर जस्तो नगर हो भन्ने खालको प्रत्याभूति दिलाउनपट्टि अत्यन्त जागरुक लाएर अगाडि बढ्नेछौँ। मलाई लाग्छ साथीहरूले पनि पुरा त्यो विषयमा साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वासमा रहेको छु भन्ने कुरा राख्दै अन्तमा सकिन
हजुर हवस् त वडा अध्यक्षज्यू।
अन्त मेरो छँदैछ अन्तमा यो अहिले 2080 सालको हामी एकदम नजिकमा आएका छौँ। 2080 सालले हामी सबै नेपालदेखि नेपाल बाहिर बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाको यो नयाँ वर्षले फेरि सुस्वास्थ्य दीर्घायुको मङ्गलमय शुभकामना दिन चाहन्छु र तपाईँको यो युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, जय नेपाल।
हजुर हवस् त वडा अध्यक्षज्यू, हजुरले आफ्नो व्यस्त समयको बावजुद पनि हामीसँग समय दिनुभयो। हाम्रो युट्युबभन्दा हाम्रो हिलिहाङ.कम हो। हजुरले जनता समक्ष हजुरको कुराहरूलाई पक्कै पनि नयाँ जनताको अपेक्षालाई, जनताको सपनालाई हजुरको कार्यकालले पुरा गर्नेछ भन्ने आशा गर्दै हजुरलाई पनि नयाँ वर्ष 2080 सालको मङ्गलमय शुभकामनासहित बिदा हुन चाहन्छौँ। हस्त नमस्ते।